सिंहदरबारबाट निस्किँदाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, उपाध्यक्ष बुद्धिमान तामाङज्यू, प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ। माथि बल प्रयोग नगर्नुहोला।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हाम्रो जनतामाला प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पत्रकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा देश बचाओ, गणतन्त्र धोका हो, धोका हो, धोका हो। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर।
आर्मी आउने बेलामा
आर्मीको
आउनु।
भगाउनेछौँ। तपाईँहरू शान्त भएर बस्नुहोस्। हाम्रो सम्पूर्ण यहाँ आउनुभएका सहभागी साथीहरू शान्त भएर बस्नुहोस्। तपाईँलाई हामी आह्वान गर्नेछौँ, अनुरोध गर्नेछौँ, सूचित गर्नेछौँ, केही शान्त भएर बस्नुहोस्। प्रहरीसँग हामी लड्न आएका होइनौँ, सेनासँग हामी लड्न आएका होइनौँ।
पुलिसले दमन गरिरहेछ। प्रवक्ता ज्ञानेन्द्र शाहीलाई एरेस्ट गरिकन नगर, माथि बल प्रयोग नगर्नुहोला। हो, त्यो सिंहदरबारबाट निस्किँदाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, अध्यक्ष बुद्धिमान तामाङज्यू, प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ।
विरुद्धमा गरेर गणतन्त्र यहाँ टिक्न सकेन, विदेशीको लगानीमा मात्र गणतन्त्र टिकेको भन्ने तथ्य बाहिर आइसकेको अवस्थामा 18 वर्षसम्म गणतन्त्र संस्थागत गर्न नसक्ने, सङ्घीयता संस्थागत गर्न नसक्ने अनि राज्य सरकारको यत्रो कमी कमजोरीमा नागरिकहरू सधैँ एउटा दयनीय अवस्थामा बसिरहनु पर्दाखेरि आफ्नो कमी कमजोरी नस्वीकारिकन चाहिँ राज्य सरकार चाहिँ दमन गर्ने भएको र हामीले सुरक्षाकर्मी होइन कि हामीले त्यो राज्य सरकारको दमन गर्ने प्रवृत्तिको चाहिँ हामीले विरोध गरेको।
गणतन्त्रलाई ठोक, राज संस्थालाई बग, गणतन्त्रलाई ठोक, राज संस्थालाई बग, गणतन्त्रलाई ठोक।
दीपक सिंह हुनुहुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतलाई पक्राउ गरिएको अवस्था यति बेला हामीले जानकारी पाइरहेका छौँ। हामी माननीय सांसद दीपक सिंहसँग संवाद गर्ने क्रममा छौँ।